सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग मन्त्री केसीले असन्तुष्ट दलहरूको मागलाई सम्बोधन गरेर संविधानलाई सर्वस्वीकार्य बनाउँदै त्यसको कार्यान्वयनमा मुख्य दलहरू एक हुनुपर्ने धारणा राख्नुभयो। उहाँले संविधान संशोधन नगरे निर्वाचन प्रक्रिया अगाडि बढ्न नसक्ने भएकाले स्थानीय निकायको निर्वाचन गराउनका लागि पनि संविधान संशोधन गर्न जरुरी भएको बताउनुभयो।
तराई मधेस थारूहरू जनजातिका पनि केही प्रश्नहरू पहिलो संशोधनले सम्बोधन गर्यो, त्यो समग्र राष्ट्रिय एकता कायम गर्नको निम्ति संविधानमा संशोधन हुनु जरुरी हो। त्यो संशोधनपछि मात्रै यसको कार्यान्वयनको पक्षलाई दृढता साथ अगाडि बढ्न सकिन्छ।
मन्त्री केसीले आगामी 2074 साल माघभित्र 3 तहको निर्वाचन गराउनु पर्ने भएकाले संविधानको कार्यान्वयन चाँडै गर्नुपर्ने बताउनुभयो।
स्थानीय निर्वाचनलाई चाहिँ सघनतापूर्वक सबैको सहमतिमा गर्नुको निम्ति संविधान संशोधनको जरुरी छ, नभएदेखि निर्वाचन प्रक्रियाहरू पछि धकेलिन सक्छन्। त्यसकारण यसलाई सकेसम्म चाँडो गर्नुपर्छ र निर्वाचनको विकल्प हामीसँग छैन। 18-19 वर्ष भयो स्थानीय नेतृत्वविहीन, जनप्रतिनिधिविहीन भएको र प्रादेशिकदेखि केन्द्रीय निर्वाचन पनि हुन सकेन भने संविधान कार्यान्वयन हुँदैन।
मन्त्री केसीले अङ्गीकृत नागरिकताको विषयमा बाहिर आएको कुरामा कुनै सत्यता नभएको भन्दै अङ्गीकृत नागरिकताको विषयमा अन्तरिम संविधानमा भएको व्यवस्था अनुसार नै हुने बताउनुभयो। उहाँले अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथिको महाभियोग प्रस्तावको संसदमा छलफल चलिरहेकाले नेपाली कंग्रेसले पनि भावनाको कदर गर्ने बताउनुभयो।